नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ल हरिजी, यो गाउँमा अधिग्रहणको काम दुई तीन ठाउँमै छ।
हजुर।
तपाईँ चाहिँ नरेकोतिर जानुहोस्, एउटा टोली यतातिर गइरहेछ, म चाहिँ अफिस जान्छु। तपाईँहरू सबै काम सिध्याएर बेलुका अफिसमा आउनुहोस् है त।
हस् हाकिम साहब।
ल हस् हस्।
के गर्नु, गुन्द्रुक सुन्द्रुक यसो टिपेर हाल्नु पर्ने, खेतको काम पनि लट्ठा। ए पख पख, हेर न, सबै गाउँलेले आलु रोपिसके, हाम्रो पनि आलु रोप्नु पर्ने, घरको काम पनि हेर लथालिङ्ग छ। पहिला गएर त्यो आलु रोपाएर सकिहाल्छ त।
हेत्तेरी आमा, कति टेन्सन लिइरहेके उहाँ। हामी दुईजनालाई यत्रो ठुलो टेन्डर परेको छ, त्यो टेन्डरको काम सक्छु म। तपाईँ खेताला खोज्नु, काम लाउनु, पैसा म दिउँला। हिँड माने।
हिसाब मिलाएर आउँछु नि त।
ल हेर, टेन्डर पर्यो भनेर हिँड्यो, यसलाई पर्छ टेन्डर? कुन चाहिँ तरुनीको टेन्डर पर्यो अनि त्यसकै पछि लागेर हिँड्यो। उफ, यो जिन्दगी नसुध्रिने भयो, म बुढीले दुःख मात्रै पाउने भयो। अब म पनि तीर्थ गइदिन्छु अनि थाहा पाउँछ यसले।
छोरा खन्तीहरू कहाँ मरे? यो बुढो हड्डीलाई यतिसम्म दुःख दिएछ नि यिनीहरूलाई, मैले जाने। हजुर को के गरेर बसे यहाँ?
जग्गा नापेर बसे नि।
ए भनेपछि यो नरनाची होटलै सोध्दै नसोधी यो फाइभ स्टार लेभलको होटेल अगाडि जग्गा नापिरहेको तपाईँहरूले है? एकछिन पख्दै गर्ने है त। मैले जाने नरनाची होटलै सोध्दै नसोधी जग्गा नापिदिनु भयो। तिमीहरू फर्केर आएर मारिदिन्छु म। चिने छैन होला मलाई। मान्छेको यहाँ बाख्रालाई पानी दिन ढिला भइसकेको मात्रै बत्ती।
त्यो बाइनोकुलर चाहिँ लिएर जाउँ। मार्छ बुढाले।
आँखा छैन तपाईँहरूको?
के को आँखा नि? उहाँ जग्गा नाप्न आएको झन्डै मारेको थियो, बल्ल बल्ल ज्यान जोगाएर भागेका छौँ।
मैले बुझेँ, तर त्यो हान्ने गोरु आज जस्तो आएर मोटरसाइकलमा ठोक्या थियो भने के हुन्थ्यो? मान्छेलाई यहाँ वाक वाक आउन लाग्यो बेलामा।
उहाँ भ्यू टावर जाने बाटो नगरपालिकाले अधिकरण गरेर यहाँ नाप्नलाई पठाएको थियो, त्यो बुढाले झन्डै मारेको हामीलाई।
त्यही त, बल्ल बल्ल मुस्किलले बचेर आइयो नि। कुन जग्गा?
ऊ त्यो डाँडो पछाडिको घरको जग्गा नाप्न आएको नि।
कति दिन्छ रे त्यो जग्गाको पैसा?
खै त्यही 15-20 लाख जति आउला।
ए मैले बुझेँ।
चुप, तैँले होइन मैले चाहिँ बुझेँ।
लौ न हजुर, त्यो जग्गा जसरी पनि मिलाइदिनु पर्यो।
तेरी, यति सानो कुरामा के टेन्सन लिइरह तपाईँहरूले? तपाईँहरू उतै पर चौतारामा गएर बस्दै गर्नुहोस्, हामी दुईजना गएर सबै कुरा बुझेर आउँछौँ। बस माने।
वाक वाक आउने भएर
वाक चाहिँ नवाक है।
यहाँ एकछिन थकै मार्नु पऱ्यो यार, झन्डै मारेको बुढाले, ज्यान धन्न बाँचो। कस्तो डेन्जर बुढो रहेछ यार। हेत्तेरी, भोक लागिरहेछ, खाजा खानु पर्ने।
हिँडेर मात्र हुँदैन क्या भाले भाइ मसँग, कहिलेकाहीँ त थमचेक स्टाइलमा आँखा दायाँ बायाँ लगाउनेतिर पनि लाग्न।
किन र ल्याङ्ग्री दादा?
अहिलेसम्म दादाको बिजनेस कहिले घाटामा गएको छ? उ त्यहाँ हेर त।
अब फलो गर, आइडिया युज गर्नुपर्छ ल।
कुन त भाले?
अब यही नि थाम चेक स्टाइलमा चोर दिन्छु ल।
दादा तपाईँलाई थाहा छ यसको पैसा त बब्बाल आउँछ नि त।
हो र? के हेरिरह त, आइडिया फलो गर फेरि। हेलो ब्रो, के गरेर बसिरहनु भयो?
थकै मारेर बस्यो नि।
फुक्क जिन्दगी थकै पनि मारेर बस्ने कुरा हो त। तपाईँहरू टेन्सन नलिनुहोस् के, यो सुँघेपछि थकाइ सकाइ सब थाम चेक स्टाइलमा ठिक हुन्छ ल। नपत्याए सुँघेर हेर्नुहोस् त। अब बिस्तारै थकाइ मेट्दै जान्छ होइन त भाले?
यस।
कस्तो लाग्यो त मेरो थकाइको मेडिसिन? ओइ यही लिएर हिँड भाले, हिँड।
बोकिहाल्छु म, के टेन्सन।
हिँड भाले।
खोइ यहाँको सामान।
ए हेलो इन्सपेक्टर साहब नमस्ते। लौ न यहाँ हामीलाई एउटा त्यो टाउकैदेखि पहेँलो, कपडा पनि पहेँलो, कपाल पनि पहेँलो, त्यो पुरै जन्डिस लगाए जस्तो मान्छेले हामीलाई यहाँ नाका के सुँगाइदिएर हाम्रो यहाँको सामान चोरेर लिएर गयो सर। त्यसलाई चाँडै पक्रिनु पर्यो, खोजी गर्नु पर्यो।
Antu, I love you.
हजुर, I love you too.
कस्तो लाग्यो तिमीलाई हाम्रो डेटिङ?
ए मलाई त रमाइलो लागेको छैन। जहिले भरे पाखामा मात्रै घुमाउन ल्याउँछौ, यत्रो पैसा कमायो भनेर। कहिलेकाहीँ त आफ्नो कारमा लानु नि यसो सौरा पोखरातिर घुमाउन।
कोही मान्छे कारमा हिँड्छ? हामी जस्तो मान्छे कारमा हिँड्छु? हामी त चिलगाडीमा, मेरो मतलब प्लेनमा जाने हो। यहाँबाट हामी पोखरा जाने हो, त्यसपछि हामी फेवातालमा मजाले डुङ्गामा सैर गर्ने हो, त्यसपछि हामी चौराहा जाने हो, चौराहामा गैँडा हात्ती चढ्ने हो, त्यसबाट हामी मनाङ मुस्ताङ जाने हो, त्यहाँ हामी हिमाल चढ्ने हो। अब तपाईँ भन्नु, हामी यो कारबारमा तपाईँलाई हामी घुमाउँदिनँ, तपाईँलाई हामी घुमाएपछि सिधै प्लेनमा घुमाउने हो। मेरो कुरामा विश्वास गर्नु मेरो माया।
चुप लाग, के गरेको यस्तो? अघि टच नगर्ने भने होइन? जे पाइदियो नाटक गरेर काम गर्दै दाँत सात झापिदिन्छु म त। छ्या। नाम पनि जङ्गली, व्यवहार पनि जङ्गली, तेरो पैसा तै राख।
अरे त्यति गरिदिएको भए तपाईँको बुवाको के जान्थे? यो पैसा भन्ने चिज पनि जहाँ पाए त्यही काम लाग्दो रहेनछ।
ए भाले, हजुर दाइ, चोर्न त चोर्यो, फेरि हेर्न आजकै दिन पानी पर्नु पर्ने, कहाँ लगेर बेच्ने होला यो? कस्तो टेन्सन, के गर्ने त? त्यहाँ यसो हेर्दै गर्दा त्यहाँ केही हुन्छ कि यसको फङ्सन केही थाहा छैन। एसियाको दोस्रो कि तेस्रोमा आइडियामा परे मान्छे म।
ओ ल्याङ्ग्री दादा, के हो?
है
बाहुन दाइले त च्वाक केटी पटाएर बसिरहेको छ त्यहाँ त।
हो र भने यो बाहुन डनले नि गरिब खानै नदिने भयो, फेरि अर्को केटी पटाएछ। खोइ खोइ
ओइ ऊ त्यहाँनिर जानुपर्छ हामी। ल हिँड।
एउटा बाहुन हुनु, तेरा बाजे त्यहाँ पुलिसहरू आइरहेको रहेछन्। फुक्क मेरो जिन्दगी, मैले बल्ल बुझेँ के चोरी भने होइन, यो त पुलिसहरूको क्यामेरा रहेछ। अघि हामीले सुँगाएको थिएन त केटाहरूलाई, तिनीहरू त सिआइडी रहेछ नि त। मलाई समात्नलाई यत्रो ठुलो नाटक पुलिसहरूको, हेर त पुलिस आएको भाग।
फाइदा हुन्छ भनेर जे कुरामा पनि हात हालेर हुन्छ जङ्गल, अलि सोच विचार गरेर गर्नुपर्छ के?
अरे बाबुजी हेर्नुहोस्, अरू कुरा हामीलाई केही पनि थाहा छैन। बस अब यो गाउँमा हामी जग्गाको नयाँ व्यापार गर्ने हो। अब यो गाउँमा यो जङ्गल सिंह थारू बाहेक अरू कसैले पनि नयाँ व्यापार गर्न सक्दैन। किन थाहा छ?
किन?
किनकि अब हामीसँग नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ तरिकाको व्यापार गर्ने आइडिया छ नि त, बुझ्नुभयो नि त भाइ?
कस्तो जिद्दी गरेछ बेटा जङ्गल, धेरै मन घुमाउनु हुँदैन के?
ठिक भन्नुभयो बाबुजी, अब हामी यो मन कहीँ डुलाउँदैन, बस घर जग्गाको कारोबार गर्ने हो। बुझ्नुभयो हाम्रो अम्माको बुढा कति सम्झाउने तपाईँलाई यार।
हे भगवान, कस्तो बेटा पाएछु यार मैले। मेरो झन् हिसाब हेर्ला भनेको त उल्टै पिसाब फेडाइदिने भयो यो मान्छेले। चल्छ नेहरू, चल्दैन भारू, नाम मेरो मङ्गल थारू। अब केही न केही सोच्नै पर्ने भयो। बरु यो काले दाई पो कहाँ गयो यार? काले दाई, ए काले दाई।
त्यो नरेस्यालको 5 स्टार भएको जग्गा, बाटो छेउको वरिपरिको जग्गा अहिले सस्तो रेटमा हामीले उठाउन सक्यौँ भने हामी त रातारात करोडपति हुन्छौँ। किन थाहा छ? मुआब्जा त आउँछ नि आखिर।
त्यति गर्न पायो भने त बाहुन दाइ हिसाब किताब पनि मिल्थ्यो। मैले बुझेँ,
तपाईँ बुझिबक्सोस् या नबुझिबक्सोस् त्यो मलाई मतलब भएन, तर यो कुरो मलाई मन पर्यो। तर नरेबालाई मिलाउने काम मेरो हो।
सुन माने, मैले बुझेँ मैले बुझेँ भन्ने होइन, पहिला कुरा बुझ। तँ गएर त्यो कुवाकेलाई यो 5 स्टार बेच्यो भने 10 लाख रुपियाँ आउँछ भन्। 10 लाखले त सहरमा भयङ्करको एक तले बङ्गला आउँछ भनेर लगाइदिए।
मैले बुझेँ बाहुन दाइ, तर मलाई 1 लाख रुपियाँ चाहिन्छ है।
पास। सुनिबक्सिस काले दाई,
भनिबक्सोस् बाहुन सर,
त्यो मानेले कुवाकेलाई फकाउँछ, तपाईँले त्यो स्याल छ नि स्याल, नरेलाई गएर फकाउनु पर्यो। कमिसनको चिन्ता नलिनुहोस्, बाहुनले बोलेपछि सकियो। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
भइहाल्छ नि बाहुन सर, त्यसको लागि हजुरले चिन्ता मान्नै पर्दैन। जसरी भए नि नरेलाई फकाउने काम मेरो भयो।
गुड।
पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। ए माने काका तिमी पो
मैले बुझेँ काका भनेको, उसो भए ढोक्न त ल। अनि खोइ भान्दै छैनन्?
भन्दै अब यता गरे नि हुँदैन, उता गरे नि हुँदैन, माथि गर्दा नि हुँदैन, तल गर्दा नि हुँदैन भने त स्टेर गर्नतिर लाग्यो होला नि गाउँतिर।
ए सुन्न भतिज, एउटा सल्लाह गर्नु थियो के।
अब सरले पो हो, यतै बसेर गरौँ नि। ल के हो कुरो भन त, कुरो के हो?
सुन्न क्वाके भतिज, भान्दाईलाई भनेर यो घर बेच भन्न।
के रे हाम्रो यो 5 स्टार लेभलको घर बेच्ने रे? के के कुरा भन्न आयो भनेको त? घर बेच्ने कुरा पो गर्छौ? यो घर बेचेर हामीलाई तिमी जस्तै फिरौते बनाउन खोजेको? तिमी यहाँबाट बाटो लागिहाल त, प्लिज क्या प्लिज लागिहाल त।
हेत्तेरी भतिज, त्यत्तिकै नरिसा न, तातो रिस गर्छ के। पहिला मेरो कुरा त सुन।
अनि कुरा के त?
कुरा बुझिस् होइन?
मैले बुझेँ, ओके नो प्रब्लम। अरू बेला मैले दुईचोटि प्लिज क्या प्लिज भन्थेँ होइन, आज चारचोटि भनिदिन्छु, प्लिज क्या प्लिज, प्लिज क्या प्लिज, प्लिज क्या प्लिज, प्लिज क्या प्लिज। बाई। यो लेफ्टपट्टिको खुट्टो मलाई देऊ त।
Mister roll number 101, mister roll number 102, के गरे यो? अहिले दाउरा खसेर लाग्छ।
दाउरा खसेर नो टेन्सन बा, दाउरा खस्यो भने ग्यास ल्याइदिन्छु होइन काका?
मैले बुझेँ, यति जाबो काम पनि हामी गर्न सक्दैनौँ होला त भान्दाई, होइन?
ओ मिस्टर रोल नम्बर 101 हरू के गरे भने
घुमाउनु काका घुमाउनु
लाग्यो म परे आया, के गरे तिमीहरूले यो?
बा, केही पनि होइन, यहाँ बस, यहाँ बस काका, त्यो दाउरालाई यतापट्टि बा।
अब ग्यास बाल्ने हो।
तिमीसँग एकदमै जटिल, एकदमै जटिल सल्लाह गर्नु पर्यो क्या
हेर्नु त्यहाँ छोरा खन्ची बेकारमा हल्ल्याएर घुमाएर के सल्लाह गर्नु पर्यो तँलाई?
बा। अब हामीले यो घर बेच्यौँ।
ए घर बेच्ने होइन त, तिमीहरू चोरा खन्चीहरू नरनाची भुइँचको यत्रो 5 स्टार लेभलको होटल बेच्ने आँट चाहिँ कसरी गर्यो तिमीहरूले?
भान्दाई कुरा त्यस्तो होइन कि, हिसाब मिल्ने कुरा हो। मैले बुझेँ।
सामान ल्याउ न बाबु, सामान ल्याऊ
नरनाथ इच उइचको घर बेच्ने आँट चाहिँ कसरी गरिस्? तँ भट्ट को, तँ भट्ट को?
भन्नै बाँकी छ त। त्यसै राम्रो च्यातिया छन्, काउसो घारीमा फुत्त पसेर निक्लेको बिरालो जस्तो गरी रग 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 गरेका छन्। यो घर किन बेच्ने भने नि बा, यहाँ सुन।
हिजो अस्ति यो दलाना पारिलो घाम लाग्थ्यो के रे, आज त लाएन, नत्र त घाम तापेर दिनभरि सुतिरहँ जस्तो लाग्छ कान्छु। ए साँच्ची कान्छी, त्यो नरे भन्ने छ नि, हो उसले त घर जग्गा बेच्न लायो अरे नि त।
हो र?
हो नि त, थाहा पाएन र?
ल, त्यस्तो बाटैको छेउको घर थियो, किन बेच्न लागेछ?
मैले पनि सुने हो के रे, बेलुका गएर सम्झाउनु पर्ला। सुन न, तिम्रो साडी कति राम्रो हो कान्छु।
यो पुरानो साडी नि के राम्रो, हजुरको आँखै राम्रो के।
राम्रो मात्र हो र, अति राम्रो हुन्थ्यो, बानी मान्दैनन्।
भन्दै तेरी हिसाब मिल्ने कुरो छ के, बुझ्नु न।
अब माने काका, मेरो भागको अंश लिएर भने पनि यो काम गर्ने हो,
त चुप्ला के क्वाके, त्यति धेरै पैसा आइसकेपछि जीवन नै अर्को हुन्छ नि त भन्दै।
त्यही त भनेको त।
के हो भन्दै, पुरै सपनामा हरायो कि?
त्यस्तो केही होइन। अब यत्रो 5 स्टार लेभलको होटेल बेच्ने कुरो अलि गहिरिएर गम्भीर भएर सोध्नु पर्यो नि, सोचिरहेको थिएँ।
अनि बा उल्टी नै गरी सोच्यौ कि गोल्टी नै गरी सोच्यौ त?
अब यसो सोच्दाखेरि भन्दाखेरि अब त्यत्रो बोराको बोरा पैसा आउँछ भने त बेच्छु। यस्ता जाऊ 5 स्टार होटल त अर्को बनाइन्छ फेरि है।
बेच्ने भनेर कहाँ हुन्छ र दाइ? बेच्नलाई त किन्ने मान्छे पनि हुनु परेन र।
कर्म गरे पो फल मिल्छ, अब कर्मै नगरेर फलको आश गरेर हुन्छ? हुन त यो गाउँमा कर्मको के आश गर्नु, सबै डाँकै डाँका फटाइ फटा छन्। बरु यो गाउँ छोडेर गयो आनन्द हुन्छ।
जे जस्तो भए पनि जन्मथलो चाहिँ बेच्न हुन्न है दाइ। कति नै यो घर बेचेर सहरमा बङ्गला किन्ने जस्तो।
धेरै मुख नचला, यहाँ आएर हात चला।
यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्नु? यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, माथि गरे पनि हुँदैन, तल गरे पनि हुँदैन। American gentleman continental 5 star second licence हुगलाइजेसन सेन्ट्रोफाइजेसन elastic कोकलास्टिक मिरिन्डास्टिक फ्यान्टास्टिक लिपस्टिक ग्यास्ट्रिक। यस्तो राम्रो इङ्ग्लिस बोल्ने मान्छेको गति यस्तो छ अहिले। के गर्ने?
होइन नरेजी, के को
गुनगुन गरेर बस्नु भएको रे?
के गुनगुन गर्नु नि हजुर, आफ्नै जिन्दगीको चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू बजाइरहेको छु।
हो र?
अब यो नरनाथ is which यस्तो यो 5 स्टार लेभलको झुपडीमा बस्दैन, यही गाउँमा यही गाउँको मुटुमा बङ्गला बनाएर गाडी राखेर भटभटे राखेर बस्छ। अब
बङ्गला त बनाउने भनेको के रे, तर पैसो कहाँबाट ल्याउने हो कान्छु?
यस्ता मुला पैसाको के चिन्ता भने, यो सारा जाजेथा 5 स्टार लेभलको होटेल बेचेपछि त्यस्ता मुला पैसा त बोराको बोरा, त्यो ठुल्ठुलो ढोक्रो हुन्छ नि, हो कमी नै छैन।
आफू जन्मेको थलो बाउ बाजेको छाती भन्छन् कहाँ अन्छु, यो बेच्नु राम्रो होइन कहाँ?
भन्छु म कर, तपाईँ जस्तो चाहिँ त्यो पैसा कुयाएर ढुँडी उमारेर बस्ने व्यक्तित्व भएको मान्छे म होइन ल। नरनाथ is which कस्तो भन्ने बुझ्नुभयो होला नि।
राम्रो कुरा त कहाँ पत्थेको रे तपाईँलाई, अहिले बेचेर पछि पछुताउनु पर्ला। मैले भनिदिएको छु के रे, ल म हिँडेँ।
Sometime veg curry, any time chicken curry, Narnath is which. यस्ता छिमेकीसँग बस्नुभन्दा त बरु यही गाउँमा अलि परतिर बङ्गला बनाएर बस्ने।
ओके नो प्रब्लम, हिँड्ने मान्छे बङ्गलामा लड्छ होइन त भनेको क्या?
हो नि, मैले बुझेँ।
भनेपछि नरेबाले माने त?
मैले भनेपछि एउटा कुरो पनि काट्न दिएन मेरो बाजे, होइन त भनेको?
हो नि, अब चाहिँ हिसाब मिल्ला जस्तो छ।
त्यसो भए आजै गएर बैना ठोक्ने हो, अब हामी माल्लामाल।
अहिले गएर बैना ठोक्ने हो, 5 स्टारको झुप्रो बेचेर 11 स्टार 12 स्टारको बङ्गला किन्ने होइन त भनेको क्या?
त्यो पनि मैले बुझेँ।
लागिहाल्यो त। ल।
मामा, ए मामा, घरमा हुनुहुन्न कि क्या हो? मामा।
ओ भान्जी, तिमी कति बेला आयो?
भर्खरै आइपुगेको।
अनि उहाँ घर सबैले सन्चै छ?
अनि क्वाके दाइ खोइ त?
खै कहाँ गयो, काम छैन, गाउँतिर चलिरह होला नि। तिमी भित्र गएर बस्दै गर, चिनी सकिया छ लिएर आउँछु कि म है।
अरे बा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
म यो हजुरको जग्गाको बैनाको कुरा गर्न आएको।
ए भाले सुन त, यहाँ त कत्रो ठुलो पैसाको कुरा पो गरिरहेछन् त। सुन त सुन, के हो?
पुरै पैसा कुरा गरिरहेछन्।
अब केही होला जस्तो छ, बुझिस्?
यो जग्गा छ नि मुर्खु भन्ज्याङको मुटुको जग्गा हो मेरो।
हो।
अनि त्यो क्वाकेले रहर गर्यो, कर गरेर मात्रै बेच्न खोजे मैले होइन।
हजुर।
पैसा त उयो नि फेरि थाहा छ नि तपाईँलाई?
थाहा छ। अब के गरौँ भने अहिले टोकन बैनाको लागि चाहिँ यो 50,000 छ, यो लिएर राखिबक्सोस् होइन। अनि यो पेपरमा सबै बैनाको कागज पनि भएको छ।
जहाँ जहाँ हुन्छ त्यही गर, म पनि उतै जान लाग्यो।
लो भाले, पहिला सिधै थम चेक गरिहाल त।
ओके दादा।
हो यस्तो हो क्या थम चेक। सुन केटा, भाग्यमा सिरी लेखिसकेपछि नि यस्तै हो। यो नरनाथ is which भन्नेको यो कागज पत्र र बैना छैन, पैसा छ नि, कसरी म खानुपर्छ यो ल्याङ्ग्री दादालाई मात्रै थाहा छ, बुझिस्?
हो नि दादा, अब त्यो नगरी हुँदैन।
अहिले त टेन्सन अलि, कतिखेर आइडिया लगाएर यो पैसा लिनुपर्छ त्यो मलाई मात्रै थाहा छ। अहिलेलाई हिँड, रात पर्न दिएन, दादाले त्यसपछि गरिहाल्छ नि। ल यता सुन, अँध्यारो छ कि म त्यो नरेनाथ is व्हिचले त्यो कागजपत्र र पैसा कि त दराजमा राखेको हुन्छ कि त सिरानीमा राखेको हुन्छ। तँ चाहिँ यहाँ कोही आउँछ भनेर यसो हेरेर मलाई इसारा गर होइन, म चाहिँ काम थाम चेक स्टाइलमा तमाम गरेर आउँछु। ल हेर्दै गर है, अँध्यारो छ हेर्न।
बिस्तारै आउनु फेरि बिस्तारै जानु, बिस्तारै
नरनाथ is which, राम्रो घर बनाउनु पर्दैन, जे भए नि आफूलाई पैसा त्यो मान्छे हेर्दै गर।
बिस्तारै जानु है, बिस्तारै।
कति अँध्यारो हो कि तेरी, के के गर्नु पर्ने पर्ने, आफ्नो ज्यानको कुरा छ, पैसा नभए नि हुँदैन। र नाति छुई छैन तेरो यो बैना पत्र र पैसा क्विट कहाँ चाहिँ राख्यो होला त यो बाजेले।
होइन त, कि गोजीतिर राख्यो होला, यो लोभी छ गोजीतिरै राख्यो होला। गोजी पो कहाँ छ त? होइन, नरनाथ होइन क्या हो, केटीको जस्तो जिउ छ।
आमा! केटी मान्छे सुतिरहेको ठाउँमा तपाईँ छामछुम गर्ने को हो तपाईँ?
म त यो गाउँको ह्यान्डसम ल्याङ्ग्रे दादा होला।
कहाँबाट आएको तपाईँ? अहिले पुलिसलाई फोन गरेपछि थाहा हुन्छ।
पुलिस त घटनास्थलमा आउनु अगाडि नि यो दादा थपचेक स्टाइलमा डाँडो काटिसकेको हुन्छ ल। नेपालमा दादाहरूलाई समात्न धेरै गाह्रो छ क्या, त्यो माथि पनि ल्याङ्ग्री दादालाई एसियाको दोस्रो कि तेस्रोमा पर्छ दिमागमा। तिमीलाई के त टेन्सन लिनु पर्दैन, दादा पहिले कुले हानिसकेको हुन्छ ल।
ए ल्याङ्ग्री दादा चाँडो गर्नु न, अहिले कोही आउँछ। के गफ छाडेर होला। दाइ चाँडो आउनु न।
नेपाल पुलिसहरूले दादालाई समात्न धेरै गाह्रो हुन्छ ल, त्यही माथि एसियाको के का बचाउने, के गरेको छु र?
बचाऊ बचाऊ।
बचाउ बचाउ। आज त को आयो फेरि? हेलो इन्सपेक्टर साहब आएर।
जहाँ हुन्छ इन्सपेक्टर अजय, त्यहाँ हुन्छ अपराधीको पराजय। त दिन दहाडै महिलामाथि हातपात गर्ने, अब थाहा हुन्छ तँलाई महिलामाथि हातपात गर्दा कस्तो खालको केस लाग्छ, जेल गएपछि थाहा पाउँछ। ल हिँड्छ।
इन्सपेक्टर साहब,
तेरो कुरा कति सुन्नु मैले, तेरो कुरा सुन्दा सुन्दा यो मलाई हैरान भइसक्यो। तेरो मात्रै ड्युटी गर्थेँ मैले सधैँभरि।
कति तानेको इन्सपेक्टर साहब, कति एकचोटि त कुरा सुन्नु न।
कति सुन्ने तेरो कुरा मैले?
प्लिज क्या प्लिज, सानो कुरो त सुन्नुहोस् पहिला।
ल एकचोटि लास्ट सुनिदिन्छु म तेरो कुरा। ल ल केटा, तँ पनि आइज त यता, यसो कुरा एउटा लास्ट सुन्नु।
छोडिदिनु त।
खासमा कुरो के भन्दा नि इन्सपेक्टर साहब, म चाहिँ यहाँ अर्कै कामले आएको थिएँ क्या, तर त्यो केटीले के के भनेर मलाई फसाएको मात्रै हो। नपत्ता सुन्नुहोस् त है, ल हेर्नुहोस् त, हो भनिसक्यो, भाग भाले।
ल यो फेरि भाग्यो।
ए इन्सपेक्टर साहब के भयो?
ढोका खोल।
के कहाँ खोल्नु, दादाको स्टाइल होला।
ढोका खोल।
भाग भाले अब।
ढोका खोल।
बैनापट्ट त भयो, तर पास चाहिँ कहिले गर्ने होला हजुर?
ए तेरिका, शुभ कार्यमा किन गर्ने ढिलाइ? पास त भोलि नै गर्नुपर्छ।
आपा भोलि नै पो?
भोलि नै
हो नि, काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्छन्, त्यही भएर हिसाब मिलाइहाल्नुपर्छ।
त्यही भनेको कमिसन त मलाई अहिले चाहिन्छ, तर यो मैले कमिसन खान लागेको कुरो चाहिँ मेरो बाउलाई थाहा हुँदैन है।
बाउलाई होइन, अङ्कललाई थाहा भइसक्यो, जग्गा बेच्ने कुरा भइरहेको होइन। मलाई पनि कमिसन चाहिन्छ भनिदिएको छु मैले।
हजुरलाई चाहिँ किन चाहियो कमिसन? प्लिज भन्नु पऱ्यो।
मैले पनि जग्गा बेच्ने बैना गरेको कुरा सुने, मलाई पनि चाहियो कमिसन।
तिमी कोदाली पातेको बाउलाई किन चाहियो कमिसन?
ए तेरिका, जग्गा सग्गा पास भएको छैन, अहिले कमिसनको कुरा चुप लाग।
ओ मिस्टर रोल नम्बर 420 के को हल्ली खल्ली हो यहाँ?
जुन तपाईँको जग्गा छ हो त्यसको कमिसनको कुरा भइरहेछ। उहाँ के भन्छ मलाई कमिसन दिन्न, अनि सुनेको कमिसन चाहिँदैन मलाई।
चाहिन्छ होइन ल, चाहिहाल्यो। थपचेक स्टाइलमा दादालाई कमिसन दिइहाल्नु त।
ए फेरि हेर्दै यसको शङ्ख चाहिँ मैले बजाउनु पर्ने।
बजा।
तर कमिसन
ए हात त नहाल त,
चुप लाग।
अहिले खुट्टा पनि हालिदिन्छु।
जग्गा सग्गा केही पास भएको छैन, कमिसनको कुरा तिमीहरूलाई।
त्यही त भने हजुर।
हेर्नुहोस् नरेजी, तपाईँको जग्गा बेचेर तपाईँको छोरा क्वाकेले कमिसन खोज्दैछ, अनि मलाई नदिएर हुन्छ? चुप रे, किन चुप लाग्ने? सबै कुरा भनिदिन्छु तेरो बाउलाई।
ए त्यो आफ्नै बाबुबाट कमिसन खानुपर्ने तँलाई?
उता हेरिबक्सस् त।
ए के रहेछ? जाउँ त एकछिन।
जाउँ जाउँ।
अमिन साहब नमस्कार।
को अमिन? हामी त अमिन होइनौँ, हामी त नगरपालिकाका प्राविधिक हौँ।
माथि टावर जाने बाटो बढ्दैछ, जग्गा अधिकरणको लागि कसको जग्गा कति पर्छ भनेर हामी नाप्न आएको।
सर हजुरले नरनाथको जग्गा नाप्न आउनुभयो होइन र?
कहाँबाट नरनाथको जग्गा नाप्नु नि? होइन, तपाईँहरूलाई नरप्रसादको जग्गा नाप्नु भनेर पठाएन, तपाईँले नरनाथको जग्गा पो नापेर आउनुभएको छ। होइन को हो भाइ यो नरनाथ भनेको? म त चिन्दिनँ त।
भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति।